मिथुन र मकरको सम्बन्ध सिम्पल छ। मिथुनको स्वामी बुध बुद्धिको देवता हो, मकरको स्वामी शनि, शनि भनेको क्यालकुलेसन हिसाब किताबको देवता हो। यो जन्ममा हामीले जति पनि हिसाब किताब गऱ्यौँ, पुण्य कर्म या पाप कर्म गऱ्यौँ, शनिले हिसाब किताब गरिदिन्छ र शनि चलेको बेलामा तपाईँले त्यसको फल पाउनुहुन्छ भन्ने ज्योतिषीय मान्यता छ। सो शनिलाई हिसाब किताब गर्नको लागि के चाहियो? बुधको बुद्धि चाहियो नि। बुद्धि नभए त हिसाब किताब गर्न सकिँदैन। त्यसो हुनाले हिसाब किताब गर्नको लागि शनिलाई चाहिँ बुद्धि चाहिने, दिमाग चाहिने भएको हुँदाखेरि शनि र बुधको सम्बन्ध राम्रो छ। मिथुन र मकरको सम्बन्ध ग्रह मैत्रीको हिसाबले राम्रो छ। तर अब हामी काउन्ट गर्दाखेरि षडाष्टक पर्छ कि दुई द्वादश पर्छ हेरिहालौँ। मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर है, भनेपछि आठौँ पर्यो, राइट? मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर भनिसकेपछि राशि मैत्री छ, अष्टक पर्यो। अष्टक परे पनि राशि मैत्री भएको हुनाले षडाष्टक दोष लाग्दैन भन्ने मान्यता अनुसार चाहिँ ऋषिमुनिहरूले या हाम्रा अग्रजहरूले विवाह गराउँदै आउनुभएको छ। राशि मैत्री छ। अब यदि तपाईँको वैवाहिक सम्बन्धमा केही खटपट छ भने या कमेन्टमा लेख्न सक्नुहुनेछ, हामीलाई पनि अनुभव हुन्छ। सामान्यतया चाहिँ राशि मैत्रीको हिसाबले यी दुईटाको सम्बन्ध चाहिँ राम्रै हुने मानिन्छ।